Hello guys, welcome back to my another video है। तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो डेली भ्लगमा विथ my daughter है। र अहिले पनि म किचनमै छु है, स्टिल किचनमै हुन्छु जतिखेर नै। अब के गरौँ, घरको काम त्यही हो, किचन, बाथरुम, बाहिर सुकाउनु ओर्नु धुनु त्यही त हो है। र म अहिले चाहिँ यहाँ नानीको लागि उसलाई आज अलिकति चिकन फ्राई पनि गरिदिनु पऱ्यो भनेर, देशी चिकन हो, हिजो हामीले सन्डे बजारबाट ल्याएको थियौँ कि, त्यही बनाउँदैछु हो। र त्यही छ, नानीको दिउँसोको भेज सब्जी छ, यो अलिकति फ्राई गरिदिन्छु। अब हामीलाई चाहिँ हेरौँ के हुन्छ हो। हाम्रो लागि चाहिँ मैले यहाँ, अहिले त सागको सिजन छ है साथीहरू, सागको सिजन छ र सागै साग हुन्छ। हिजो पनि तोरीको साग बनाएको थिएँ, मिठो थियो है। अहिले किन सिजन भएर होला, मिठै हुन्छ हो। र अहिले पनि मैले साग केलाइरहेको छु, यो छ, यहाँ हेर्नु सक्नुहुन्छ, यो डुकु साग, सबैलाई मनपर्ने साग हो। मलाई त त्यति खासै चाहिँ लाग्दैन, तर पनि अब साग भनेपछि चाहिँ मलाई के हो, सबै मिठै लाग्छ हो, त्यस्तो नमिठो नै होइन, मिठै लाग्छ। र म यो डुकु साग पनि पकाउँछु। अब हेर्छु के के हुन्छ। हिजोको दाल सब्जी पनि छ हो, अब दुई बुढाबुढीलाई त हो भनेर अब हेरौँ के हुन्छ, तपाईँहरूलाई देखाउँछु नि है के के हुन्छ। र यहाँ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, म नानीलाई देशी चिकन हो यो चाहिँ, उसलाई फ्राई, मतलब अहिले बोइल गर्दैछु। पछि चाहिँ म यसलाई अलिकति म्यारिनेट गरेर, मसला ससलासँग अलिअलि म्यारिनेट गरेर फ्राई गरेर दिन्छु। सब्जी पनि छ उसको। So welcome back to my channel है साथीहरू। अहिले चाहिँ मैले इभिनिङबाट भ्लग स्टार्ट गर्दैछु। र यो चाहिँ हाम्रो सिटिङ रुम। बिहान हेर्नु न, बढालेर यत्तिको भएको छ। डेली धुलो, डेली। खै के हो के हो, कहाँबाट धुलो आउँछ आउँछ, छक्कै पर्छु हो। सबैको त्यही होला, अहिले विन्टर्समा चाहिँ प्रायः जस्तो धुलै नै हुन्छ, त्यो त सबैले जानेको कुरै हो हुनु त, तर वाक्कै लाग्छ भनौँ न, डेलीको धुलो, डेलीको धुलो, वाक्कै वाक्कै, के भन्नु। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोस् है मेरो भ्लग र मेरो भ्लगलाई प्लिज लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु र do subscribe र सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला है। अरू? बदमास गरेन? हो, बदमास त गर्दैन, मेरो छोरी ज्ञानी छ है। तपाईँहरूलाई मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, मेरो छोरी ज्ञानी छ, डुगु बदमास छ अरे हो। अन्त बदमास गर्छ नि, मेरो छोरी ज्ञानी पनि छ। यहाँ हेर्नुहोस् न, रातिको एप्पल खान्छु भन्छ, यहाँ देखाइदेऊ त। फ्रुट्स चाहिँ लभर है साथीहरू, फ्रुट्स चाहिँ वास गर्नुपर्छ, नो नो, घाउ हुन्छ। यहाँ भनिदिनु न, वास गरेर खानुपर्छ बेबीहरू भनिदेऊ न। वास गर्नुपर्छ है, मुखमा घाउ हुन्छ है छोरी, हुन्न। ल साथीहरू, यहाँ हेर्नुहोस् न, खोइ देखाइदेऊ त यहाँ। यहाँ हेर्नु न, ए एप्पल खान्छु भन्दैछ हो। यसलाई वास गर्नुपर्छ बाबा, त्यसमा दबाईहरू हुन्छ है, मुखमा घाउ निस्किन्छ नि फेरि। यता भनिदेऊ त, यता हेर। मिठो छ भनिदिनु। टेस्टी छ। अब यो चिसोको टाइममा चाहिँ मलाई सर्दीको डेन्जर खान्छ हो, हेर्नुहोस् न, हाच्चिङ हाच्चिङ आएर यो छैन हस्बेन्डले। हेर्नुहोस् न, फ्रुट्स यहाँ पनि हो, यहाँ पनि, तल यहाँ पनि, यहाँ पनि, सबै नानीको लागि। उसले चाहिँ अरेन्ज यति दिन मन पराउँछ हो, मन पराउँछ भन्दा फेरि कोही बेला बेलुका नि खाइदिनु खोज्छ कि, अन्त अलिक जोगाउनु पर्छ। राति अब खाँदा फ्रुट्स नखानु भन्छ कि, तर मैले के गर्नु, नानीहरू मान्दैन हो। उसको लागि बनाना चाहिँ उसले थुप्रै भएको नखाएको, त्यो बनानाले छिटो चिसो लाग्छ नि, चिसो गाडिन्छ, खोकी लाग्छ भनेर चाहिँ दिएको थिइनँ। र यो सन्डे चाहिँ ल्याइदिएँ उसलाई हो। स्टक गर्नुपर्छ नानीको लागि हो। उसले मर्निङमा खान्छ त मागिबस्छ, दिनै पर्छ नानीलाई फ्रुट्स त जरुरी छ दिनु। अब म मलाई त यहाँ सर्दीले ध्वस्त भएको छु, तर पनि म के गर्नु, अमिलो पिरो खानु चाहिँ छोड्दिनँ।
धुवा बेसी भयो भने चलाइदिइहाल्यो। यहाँ चाहिँ मेरो सब्जी पाक्दैछ, इस्कुसको सब्जी। यहाँ भात पाक्दैछ, तपाईँहरूलाई देखाउँछु ल इस्कुसको सब्जी। इस्कुसको सब्जी, इस्कुस त देखेको छैन, आलु नै बेसी देख्दैछ होला। आलु चाहिँ अलिकति बेसी हालेको छु कि। सब्जी यही हो, दाल छ हो, यतिको दाल छ, यो इस्कुस आलु, अर्को डुकु भुट्छु, भइहाल्छ। यही छ आज डिनर पनि हाम्रो। यतिको भएको छ, एकछिन पकाउँछु होला, पकाएको छैन है। यहाँ चाहिँ साग छ है, डुकु साग मजाको छ। यहाँ म पकाउँछु अहिले दामी गरेर। सबको फेभरेटै हो डुकु, रायो साग त सबको फेभरेटै हुन्छ। हुन्छ त, हेर्दै गर्नुहोस् ल। म यो इस्कुस त पाकिहाल्यो, अहिले डुकु पनि पाकिसकेर म तपाईँहरूलाई भेट्छु नि है। Yes, very nice. Wow. Yes. बोची।
मम्मा भने।
साथीहरू, रातिको 10:30 बजी चाहिँ यहाँ हेर्नुहोस् न, मेरो बेबी नसुतेर चाहिँ उसको डान्स चल्दैछ। सुत्ने बेलामा चाहिँ एनर्जेटिक हुन्छ हो। अघि चाहिँ हामी खाना खाँदा चाहिँ उसलाई सुत्नु सुत्नु भइरहेको थियो, अब अहिले चाहिँ ऊ एनर्जेटिक भइरहेको छ। यहाँ हेर्नुहोस् न। ल, डान्स गर त, देखाइदिन्छु म। हेलो गाइस, यो हो मेरो नेक्स्ट डेको भ्लगिङ है। र अहिले मर्निङ टाइम छ, खाजासाजा सब सकिसकेर अब लाग्दैछु अलिअलि कामतर्फ, सरसफाइपट्टि। र किन तपाईँहरूलाई पनि देखाऊँ मर्निङमा काम के कस्तो हुन्छ भनेर चाहिँ म देखाउँदैछु है। र यो त्यस्तो होइन कि मैले पुरा काम गर्दैछु भनेर देखाएको चाहिँ होइन, तर म दिनभरि के गर्छु, के कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु है। अब त्यही त हो, आफ्नो डेली लाइफ, डेली रुटिन त देखाउनु है तपाईँहरूलाई। र स्टे ट्युन है, म तपाईँहरूलाई देखाउँदैछु। अब जति सक्छु अलिअलि क्लिप देखाउँछु नि है। र यहाँ हेर्नुहोस् न, मैले यहाँ फिलहाल चाहिँ यो सबै सफा गरिसकेको छु हो। यहाँ सबै बट्टाहरू सब बाहिर निकालिसकेको छु है हो। अनि यो साइडको ऱ्याकमा पनि त्यस्तै गरेको छु। यो चाहिँ वाइट भएर हेर्नु न, लेग्रै लेग्रा भइरहेछ कि। अनि मैले पुसेको छु अलिअलि उयो गरेर हो। यो सबै बट्टा निकालिरहेको छु हो। भाँडाहरू सब सकिहाल्यो। अब यहाँ म गर्दैछु टेबलको सफाइ हो। यो टेबल पुस्नुपर्ने हुन्छ। टेबल सफा गर्नुपर्ने छ यहाँ। टेबल सफा गर्दैछु म चाहिँ। त्यतिको चाहिँ सफा गरेँ मैले। सफा नगरेको पनि थुप्रै भएको थियो टेबल। त्यतिको चाहिँ सफा भयो। र गाइस, मेरो छोरी चाहिँ यहाँ फिलहाल ब्रेकफास्ट गरेर चाहिँ उसको वहाँ गमी छ। हामीले चाहिँ उसलाई लिटल जोइसको प्रडक्टहरू खुवाउँदैछौँ है। त त्यसमा उनले यो गमी चाहिँ फर्स्टै खाएको हो, गमीहरू चाहिँ खाँदैछ अहिलेसम्म, स्टिल अहिलेसम्म खाँदैछ। र राम्रो छ प्रडक्ट पनि है। र उसले यहाँ हेर्नुहोस् न, खाऊ भनेको के गर्दैछ। नानी, के गर्नुभएको हो?
अन्त यहाँ खै त, हेलो, गुड मर्निङ।
Hi, good morning.
यता हेरेर भन्नुहोस् न। ओके, अन्त नानीले ब्रेकफास्टमा के खानुभयो? अरू? क्या चिची खायो बिहान लोटी, पिरो, सस, अरू अन्डा नि। र गाइस, सस भनेपछि चाहिँ अब त्यो अरू सस चाहिँ होइन, यही हामीले यसकै यो लिटल जोइसकै हामीले चाहिँ उसलाई यो यसको सस, यसको प्रडक्ट खुवाउँदैछौँ है। राम्रो लागेको छ। नानीहरूको इम्युनिटी, उनीहरूको बोन, क्याल्सियम, भिटामिनको लागि चाहिँ राम्रो रहेछ। र उसले खाएको चाहिँ भयो, उसले 2 इयर्स जस्तो भयो होला, 2 इयर्स भयो भयो नि, भयो हो। अन्त ए खान्छ डेली, ओन्ली वान खान्छ नि बाबु? कति खान्छ? ओके, लु यहाँ हेर्नुहोस् मेरो ओछ्यानको हालत हो। यहाँ पनि पट्टाएको छुइनँ, ए यहाँ पनि लत्थालिङ्गै छ हो। यो नानीको यहाँ हेर्नुहोस् न, उसको डेलीको हुन्छ यस्तो चाहिँ हो, मिलाउनु पर्ने हुन्छ। र म तपाईँहरूलाई यो सबै मिलाइवरी चाहिँ भेट्छु है साथीहरू। त्यो डेली मिलाएको त के देख्ने, अब मिलाइवरी हेरौँ नेक्स्ट के गर्छु, त्यसमा तपाईँहरूलाई भेट्छु नि है। र अब यस्तै हुन्छ, कोही बेला भ्लगिङ गर्नु चाहिँ एकदमै मलाई चाहिँ क्या पुरा एकदम जोस जाँगर लागिरहेको हुन्छ, कोही बेला चाहिँ यति बिना अल्छी लाग्छ। अब कन्टेन्ट के खोज्नु, कन्टेन्ट आफै क्रिएट गर्नु पर्दो रहेछ, कन्टेन्ट खोजेर त हुँदैन। अब त्यही चिजलाई नै हामीले कसरी देखाउनु पर्ने र त्यो चिजलाई कसरी हामीले तपाईँहरू समक्ष राख्नुपर्ने, त्यही रहेछ भ्लगिङ भनेको चाहिँ। ओके, अन्त हुन्छ त, म तपाईँहरूलाई भेट्छु अहिले एकछिनमा है। त्यो आइसक्रिम होइन बाबा, त्यो आइसक्रिम होइन हौ, उयो हौ, पानी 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 खेलेको हौ। कहाँ पानी खेल्नु हुँदैन नि, ब्याट पो हो त। हजुर, के जान्नु? मलाई के थाहा नि, तिमीहरूले हिजो खेल्दै थियो होइन? कम भन न, आउनु भन न। फेरि खेल्दैछ अब हो। गाइस, ए यहाँ हेर्नुहोस् न, नानीसँग न घाम न शीतल केही भन्नु पाउँदैन। यहाँ हेर्नुहोस् न, खाना बनाएँ, सबै कुरो गरेँ हो। अब उसको खेल्ने टाइम यहाँ यस्तो घाममा यी गार्डन ल्याएको छ मलाई हो। यता हेरिदिनुहोस् त, कहाँ आएको छ बेबी? म पार्क खेल्नु आएको छु भनिदिनुहोस्। ए हेर्नुहोस् न, अब मेरो बुच्चीले खेलेको हेर्नु है, यहाँ बलबै मात्रै खेल्छ। भित्रै थियो कि अघिसम्म, घरमा पनि चिसो चिसो हुन्छ। अन्त डेली घाममा ल्याउने गरेको छु यहाँ पार्कमा। आज चाहिँ ल्याएको थिइनँ, बिहान अलिक काम थियो भनेर। चिसो चिसो लागेको जस्तो भयो उसलाई, अनि फेरि एकछिन घाम त चाहियो भनेर चाहिँ यहाँ एकछिन घाममा खेलाउन पनि ल्याएको हो मैले। खाना चाहिँ म बसिरहेको छु, खाना हेर्दै यहाँ छोरीलाई पनि हेर्दैछु। नि छोरी, नानी यहाँ टु गरिदिनुहोस् त, टु गरिदिनुहोस् त। अरे बाफ्रे, भाइ भाइ, thank you. आँखामा पऱ्यो? त्यसलाई त्यस्तो नगर भन्दैछु म, आँखामा लाग्छ बाबा। के बनाएको माटो? म खेल्छु खाँदिनँ हुनु, खेल्छु दादा खाँदिनँ हुनु। उता फर्केर भनिदेऊ न। गाइस, अब चाहिँ मैले बल्ल बल्ल आफ्नो कामहरू सबै फिनिस गरेर अलमोस्ट नानीलाई खेलेर उसलाई नुहाएर हो, उसलाई लन्च खुवाएर उसलाई चाहिँ अहिले मैले सुताइसकेको छु र मेरो काम यहाँ सकियो हो। फिलहाल चाहिँ मेरो काम सकियो, अब चाहिँ फ्री छु अलिक हो। के गर्नु, कामै सकिँदैन हो, दिनभरिको काम मेरो यत्तिकै हो। ल तपाईँलाई म देखाउँछु, ल सुतिसकेँ अहिले चाहिँ, हेर्नुहोस् न सुत्यो डल्ली। सुतिसकेको छ हो, सुत्यो हो। अब चाहिँ म फ्री छु, काम पनि सकियो र आजको भ्लगलाई म यहीँ एन्ड गर्छु। र तपाईँले मेरो हिजोको भ्लगमा तपाईँले जतिले पनि मेरो भ्लगलाई हेरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। र यसरी नै माया बढाउँदै जानुहोस् र म पनि भ्लग बनाउँदै जान्छु है भन्दै म आजको।